फर्स्टमा के गर्ने भन्दाखेरि हामीले ब्राउजरमा सबभन्दा फर्स्टमा हामीले ब्राउजरबाट तपाईलाई यो हामीसँग एउटा यो ब्राउजरमा हामीले फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि बुटस्ट्र्याप चाहिँ यहाँ गएर बुटस्ट्र्याप सिडिएन खोजेर ल्याउने फर्स्टमा है। यहाँ गएर बुटस्ट्र्याप सिडिएन हुन्छ यहाँ है। बुटस्ट्र्याप सिडिएनमा गइसकेपछि यहाँ गएर तलतिर हुन्छ बुटस्ट्र्याप सिडिएन। हामीलाई अहिले के के कुरा चाहिन्छ भन्दाखेरि बुटस्ट्र्याप सिडिएन चाहियो, त्यसपछि जेक्वेरी एउटा चाहियो। यहाँ गएर बुटस्ट्र्यापमा गइसकेपछि यसलाई के गर्ने, कपी गरेर यहाँ आएर माथि हेडरमा राख्ने। यहाँ यो भयो एउटा काम। अर्को काम के गर्नु पर्यो भन्दाखेरि है, अर्को काम के गर्नु पर्यो, यसैको लगतै यसकै तल यहाँ जाभा स्क्रिप्ट बुटस्ट्र्याप 5 कै जाभा स्क्रिप्ट यहाँ लिएर यसलाई लिएर तल राख्ने, यो बडी क्लोज भन्दा अगाडि राख्नुहोस् है। यसलाई यसरी राखेर एउटा काम यो हुन्छ। तर यो आफैमा पनि मैले जुन कुरा पढाउन गइरहेको छु त्यो आफैमा रन हुँदैन, यसको लागि एउटा लाइब्रेरी हुन्छ है हामीसँग। त्यो लाइब्रेरी भनेको जेक्वेरी लाइब्रेरी हो। त्यो जेक्वेरी लाइब्रेरी कहाँबाट ल्याउने भन्दाखेरि नि यहाँ गएर के गर्नु भन्दाखेरि दुई ठाउँबाट पनि, सिडिएनबाट पनि गर्न मिल्छ, लोकलमा पनि राख्न मिल्छ। त्यो कुरा फर्स्टमा हामीले के गर्ने, गुगल सिडिएन जेक्वेरी भनेर यसरी लेख्नु होला। गुगलबाट हामीले सिडिएन तानेर ल्याउन खोजेको। हुन त अहिले एआईको जमानामा सबै यसरी नै ल्याइदिन्छ, तर हामीलाई अब लेटेस्ट भर्सन चाहियो भने लेटेस्ट भर्सन पनि खोजेर ल्याउन मिल्छ। हामीले यहाँबाट आफै रिकमेन्ड, अहिले 4 आइसकेको छ, जेक्वेरीको 4 चाहिँ यहाँ आउनुपर्छ है। यहाँ बुटस्ट्र्याप भयो, बुटस्ट्र्याप 5 को भयो, जेक्वेरी यहाँ साइडमा खोज्नुहोस्। यहाँ गएर जेक्वेरीमा यहाँ आइसकेपछि जेक्वेरी 3.7 यति भए नै हुन्छ। यसलाई म कपी गर्छु। कपी गरिसकेपछि यसलाई फर्स्टमा राख्नुहोस् है। हुन त तल राख्दा नै हुन्छ, तर माथि नै यसलाई चाहिँ सिएसएस भन्दा मुनि राख्नुहोस्। कहिलेकाहीँ यसले सिएसएसको क्लास खोज्दाखेरि अब रियरै यो इस्यु आउँछ, तर हामीले फेस गरेको इस्यु त्यही थियो कि मतलब कहिलेकाहीँ केही प्रोजेक्ट गर्ने बेलामा के इस्यु आएको थियो एकचोटि कि हामीले त्यो जेक्वेरीको फङ्सनमा के सिएसएस एड गरेको थियो, त्यतिखेर त्यसले गर्दाखेरि हामीले तलमाथि त्यो लिङ्क अलिक सिन्क्रोनाइज नभएर त्यो चाहिँ बिग्रिएको थियो एउटा प्रोजेक्ट। त्यही भएर तपाईँहरूलाई मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको। अब यसमा के गर्ने भन्दाखेरि यति भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ गएर हामी बुटस्ट्र्यापको अफिसियल वेबसाइट खोलौँ। त्यहाँबाट हामीले के गरौँ भन्दाखेरि बुटस्ट्र्यापमा यहाँ गएर बुटस्ट्र्याप है, अब यहाँ गएर हामीले मोडाल भनेर यहाँबाट निकाल्नुपर्छ। यहाँ पपअप पनि भनिन्छ, मोडाल पनि भनिन्छ। अब हामीले यहाँ गएर मोडलबाट सबै कोड लेखिराख्नु पर्दैन, यसमा पहिलादेखि हुन्छ, खालि हामीले कपी र पेस्ट गरे पुग्छ, त्यस्तो हार्ड गर्ने पर्दैन। यसरी मैले यसलाई सो गरेँ। यो सो गरिसकेपछि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि यसलाई है यहाँ जस्ट यति भइसकेपछि यो यत्तिकै पनि रन हुन्छ। यो हामीसँग यो कोड भयो, यो यहाँ केही लेख्यो भने यहाँ लेख्न सकिन्छ है। यसरी लेख्यो भने है लेख्न सकिन्छ। यसलाई हामीले यसरी यहाँ रन गरिसकेका छौँ। यो रन गरिसकेपछि यसमा क्लिक गऱ्यो भने यसरी आउँछ है, मोडाल टाइटल भनेर यसरी आउँछ। यो भनेको हाम्रो के भयो भन्दाखेरि यो भनेको हाम्रो बुटस्ट्र्याप युज गरेर आएको, तर यो बुटस्ट्र्याप युज गरेर होइन कि हामी के चाहन्छौँ भन्दाखेरि बुटस्ट्र्याप युज नगरिकन हामी मोडाल सो गर्ने भनेको हामी जेक्वेरीको हेल्प लिएर, भनेपछि यो हटाइदियो भने फेरि अहिले जेक्वेरीको के भन्छ यो बुटस्ट्र्यापको मोडाल आउँदैन है। यता हेर्नुहोस् त एकचोटि यसलाई रन गरौँ है, यो यसरी क्लिक गऱ्यो भने आउँदैन। यसको लागि हामीले यहाँ नाम चेन्ज गरिदियो, यहाँ के लेखिदियो भन्दाखेरि मोडाल सो भनेर लेखिदियौँ है। अब यसलाई यो गरिसकेपछि अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि फर्स्टमा जाभा स्क्रिप्ट स्टार्ट गर्नु पर्यो है। स्क्रिप्ट स्टार्ट गरिसकेपछि जेक्वेरी स्टार्ट गर्नु पर्यो। जेक्वेरी यसरी स्टार्ट गर्ने फङ्सन यति भइसकेपछि अब यसमा हामीले के गर्न सक्छौँ, जस्तै यो मोडालको यो हामी बटनमा क्लिक गर्दा र मोडालको नाम के हो त, इक्जाम्पल मोडाल भनेर छ। यसलाई डबल, यसलाई क्लिक गर्नु, यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ के गर्नु त डलरको साइन दिनुहोस्। यसरी गरिसकेपछि हामी बटन दिन्छौँ यहाँ है, अन क्लिक, त्यसपछि क्लिक, त्यसपछि यहाँ गएर फङ्सन। यति गरिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि कुनलाई सो गराउने भनेको त्यसको आइडी लिएर यहाँ गएर, अहिले इक्जाम्पल छ, तपाईँ आफ्नो हिसाबले चेन्ज गर्न सकिन्छ। यो गरिसकेपछि यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि डलर है, यहाँ example dot modal dot show भनेर यसरी। तर यसमा के हुन्छ, यो तलमाथि हुन्छ, तलमाथि भएर यसलाई चाहिँ माथि राख्नुपर्छ, यसलाई माथि राख्नुपर्छ र स्क्रिप्टलाई जुन छ नि आफूले कस्टम स्क्रिप्ट गरेको कोड छ नि त्यो तल राख्नु पर्यो। अब यसलाई क्लिक गर्दाखेरि अब हेर्नुहोस् त पपअप आउँछ है लेखेको। यो भनेको हामीले जेक्वेरीको हेल्प लिएर हामीले के गरेको, यसलाई सो र हाइड गरेको है। अब जे पनि राख्न पाइयो यहाँ, उदाहरणको लागि म एउटा फर्मको कार्ड राख्छु, जे राख्न नि पाइयो, यहाँ फर्म राख्न नि पाइयो है। यसरी यहाँ गएर फर्म कन्ट्रोलरमा गइसकेपछि कहिलेकाहीँ हामी पपअपबाट लगइन गर्न लगाउँछ नि, त्यो के जे राख्न नि पाइयो। त्यो केमा राख्ने भन्दाखेरि यो बडीभित्र राख्नुपर्ने भयो है। हामीले जे गर्दा पनि अब यसको बडीभित्र राख्ने, बडीभित्र राखिसकेपछि फेरि यसलाई के गर्न सकिन्छ, यहाँ रिलोड आफै हुन्छ, मैले आफै यहाँ गएर हेर्नु त आयो। यो भोलि पर्सि तपाईँलाई यो प्रोजेक्ट बनाउँदाखेरि मलाई यस्तै यस्तै चाहियो भनेर अब यो कोर्स सकेपछि यो यस्तो एउटा प्रोजेक्ट बनाउनु पर्ने हुन्छ। ल यति सायद मलाई लाग्छ बुझेको हुनुपर्छ है। ल अब यो एकचोटि गऱ्यो भने मात्रै थाहा हुन्छ, यसो अरूले गर्दाखेरि गरे बुझे जस्तो हुन्छ, आफू नगरिन्जेलसम्म त्यस्तो खासै थाहा हुँदैन। ल त